सकिदिन्छ गाइज, तोप्याल्लै बस्छ।
अन्त कसरी काट्ने मलाई थाहा छ।
ए गाइज, हामीले यहाँ केरा चोर्न आएको। ए होइसेर नाम्लो लिएर, नाम्लो त होइन, आमा खतरा पाकेछ त केरा त।
बाटो देखाइदिन्छ।
यो चाहिँ बाँदरले खाएर सकिसक्यो होइन, मान्छे छैनन् यहाँ। घर यता यो घरको मान्छे कोही छैनन्। अब के गर्ने, चोरेर लग्नु पर्छ, नत्र बाँदरले सकिदिन्छ गाइज। तोप्याल्लै बस्छ। केरा चाहिँ अब ट्याक्क काट्नु पर्ने हुन्छ। ल
ल तपाईँले खानु, म काट्छु।
है, अब हामीले चाहिँ केरा चोर्दैछौँ। बुढीले चाहिँ केरा काट्छ।
अहिले म लोटेँ नि।
ल किन मात्र होइन हौ, पहिले यहाँ काट्नु हो होला, बुट रुख हल्का त्यसरी च्याट्ट काट्दा त हुन्न हो, खस्छ हो।
समात्नु। समातिन्छ।
यहाँ झुन्डिएको।
होइन त। समात्नु भयो त, किन काट्नु पर्यो?
यही गाइज,
अन्त कसरी काट्ने मलाई थाहा त छैन।
ए यहाँ बाँदरले खाएर यस्तो गरिदिइसकेछ। यो चाहिँ पाकिसक्यो सबै। ए केरा जाम जाम आइसके अहिले देख्छन्।
म बन्द गरिदिएँ।
नगर्नु।
त्यो कपडा।
के केरा चाहिँ यो घरको हो, तर मान्छे कोही छैन है गाइस।
भयो।
पानी हुँदैन भोलि हो त्यो लुगा चोप लाग्ला फेरि।
भग।
पाकेको केरा।
खाएको देखिने
यसो राख्छ भित्र ल, पर्दैन।
चेत्नुपर्छ अरे क्या यो त काट्नु।
फत्तो त खाएको हात चेकको त्यो त्यहाँ टुप्पो काटेर राखेर त मात्र राखिदिनु।
सबै पालाउला टोक्नु नि भ्याउला।
गुन्द्रा चोप लाग्ला फेरि।
छैन म चोपै छैन। चोप लाग्दैन।
त्यो हात आउँछ नि त।
पाँचवटा, एउटा त छैन पिटुपिटु।
यो एउटा मात्र पाकेको
त्यसको त तिन तिन छ।
के भन्छ यार, काँचो। र चाहिँ यति हो। यो घर मालिकले देख्यो भने ल अलिकति दुई तिनवटा खाइयो न, बाँदरले खाइन्छ नि, झिक्दिएको हो, चोरेको चाहिँ होइन है। यो पाकेको केरा त चोरेर खाइने केही हुन्न रे, त्यही भएर
गुन्द्रा।
अब चोरी भएको।
ए तर ल ए यति हो। मैले चाहिँ एउटा मात्र खाएको छु।